नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओली नराम्रोसँग फसे। जेएनजीको हत्याबारे आयो ठुलो खबर। वन कर्मचारीले भिरबाट टेम्पो खसालिदिएको घटना के हो सत्य, यसबारे सब जानकारी। विराटनगरमा काङ्ग्रेस इतर समूहको शक्ति प्रदर्शन, शेखर सिटौला र गच्छेदारले सम्बोधन गर्ने। काठमाडौँ महानगरपालिकाले आज नीति तथा कार्यक्रम ल्याउँदै। भारतीय अवरोधको विरोधमा इलामका उद्योगीले चिया उद्योग बन्द गर्ने। पानी नपर्दा बाँकेमा धानको ब्याड राख्न ढिलाइ। देशलाई बिछोटै माया गर्दा संसारमा सबैभन्दा धेरै गाली र अपमान गरिने व्यक्ति भएको छु, हर्क साम्पाङ। 21 किलो गाँजासहित एकजना पक्राउ। उत्कृष्ट अस्पतालको एक वर्षमै बेहाल, डाक्टर मात्रै छन्, साबुन, पन्जा र अक्सिजन समेत छैन र स्वास्थ्य बिमा सेवामा आर्थिक मापदण्ड। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वन कार्यालय कैलालीका कर्मचारीले गोदावरीमा एउटा टेम्पो धकेलेर भिरबाट खसालेको दृश्य सामाजिक सञ्जालमा भाइरल छ। घटना शनिबारको हो। भिडियो नै सार्वजनिक भएपछि सर्वसाधारणदेखि सांसदहरूसम्मले घटनामा वन कर्मचारीहरूको व्यवहारको आलोचना गरिरहेका छन्। गोदावरी नगरपालिका 4 बाँसपानीकी 44 वर्षीय धनादेवी धामीको टेम्पो वन कार्यालयका कर्मचारीहरूले भिरबाट धकेलेर खसालिदिएका थिए। उन अनेकौं हार गुहार गर्दा पनि आफ्नो टेम्पो उनीहरूले भिरबाट खसालिदिएको धामीले बताइन्। धामीले घर नजिकै भीमदत्त राजमार्गको गाईमारे डाँडा स्थित सडक छेउमा टेम्पोमा सामान लिएर बेच्ने गर्थिन्। डिभिजन वन कार्यालय धनगढीका कर्मचारीले उनीमाथि पनि वन अतिक्रमण गर्ने गरेको दावी गर्दै टेम्पो भिरबाट खसालिदिएका हुन्। टेम्पो भिरबाट खसाल्नु अघि वनका कर्मचारीले टेम्पोबाट सामान झारेका थिए। बरु टेम्पो घर लैजान्छु, अबदेखि यहाँ सामान बेच्न आउँदिन भनेर हारगुहार गर्दा पनि कसैले सुन्न चाहेन। कर्मचारीले धकेलेर टेम्पो भिरबाट खसाले, धामीले रुँदै भनिन्। वरिपरि झुम्किएकाहरू भिडियो खिच्दै रमाइरहेका थिए। कसैले पनि त्यो नगर्न भनेनन्। यता वन कार्यालयले भने वन अतिक्रमण हटाउने अभियानका क्रममा टेम्पो हटाइएको जानकारी जनाएको छ। सब डिभिजन वन कार्यालय अत्तरियाका प्रमुख कृष्ण बोहराले उक्त टेम्पो एक महिना अघि पनि हटाइएको बताए। उनले भने सवारी बोक्ने चालु अवस्थाको टेम्पो होइन, कबाड भइसकेको टेम्पोलाई छाप्रोका रूपमा प्रयोग गरेर पसल चलाउँदै आएकी थिइन्। एक वर्षअघि छोराले टेम्पो किनिदिएको धामीले बताइन्। अहिले मेरा तिनै छोरा भारतको बेङ्गलोरमा मजदुरी गर्न गएका छन्। घरमा म जेठी बुहारी र मेरा श्रीमान मात्र छौँ। चिया, अन्डा, च्याउच्याउ पानी लगायतका सामानहरू बेच्ने उनले भनिन्। दिनको 4-5 हजारको बिक्रीबाट हुने आम्दानीले घर गुजारा चल्ने गरेकी थिएँ। धामीले उक्त टेम्पोलाई सवारी यातायात सञ्चालनमा प्रयोग गर्न नगरेको बुझिएको छ। धामी स्वयंले पनि आफूलाई टेम्पो चलाउन नआउने बताइन्। मलाई र मेरा श्रीमानलाई टेम्पो चलाउन आउँदैन। कुनै दिन टेम्पो त्यही ठाउँमा छोडेर घर आउँथे। कुनै दिन छिमेकीलाई चलाइ मागेर टेम्पो घरै लिएर आउँथे, उनले भनिन्। टेम्पो एक वर्ष अघि छोराले किनिदिएको हो। कति पैसा परेको भन्ने मलाई थाहा छैन। छोरा अहिले बेङ्गलोर छ, धामीले भनिन्। वन क्षेत्र अतिक्रमण हटाउने अभियान अन्तर्गत हालसम्म 47 वटा संरचना हटाइएको सब डिभिजन वन कार्यालय अत्तरियाले जनाएको छ। उक्त टेम्पो भिरबाट खसाल्नुभन्दा कैफियत देखिएको भए वनका कार्यालयका कर्मचारीले नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अघि बढाएको भए हुन्थ्यो भन्ने प्रतिक्रियाहरू आइरहेका छन्। डिभिजन वन कार्यालय कैलाली भने घटनाको अतिरञ्जित गरिएको भन्दै आफ्नो बचाउमा उत्रिएको छ। आइतबार पत्रकार सम्मेलन मार्फत जारी गरिएको प्रेस विज्ञप्तिमा भनिएको छ, मिति 83/2/29 गते पुनः अतिक्रमण हटाउने अभियान चलिरहेको अवस्थामा वन टोलीले गुडाउन नमिल्ने टेम्पोलाई बल प्रयोग गरी पछ्याउन खोजेको थियो। सोही क्रममा भिरालो भौगोलिक सतह र असन्तुलनका कारण सो कवाडी टेम्पोको अस्थिर पञ्ज नियन्त्रण भई दुर्घटनावश भिरबाट खस्न पुगेको यथार्थ जानकारी गराउन चाहन्छौँ। त्यस्तै दर्शकबिन, भारतीय चिया बोर्डरले नेपाली चिया निर्यातमा लगाएको अवरोधको विरोधमा इलामको सूर्योदय नगरपालिकाका चिया उद्योगीले असार 1 गतेदेखि उद्योग बन्द गर्ने घोषणा गरेका छन्। सूर्योदय अर्थोडक्स प्रोड्युसर्स एसोसिएसन नेपालले तयारी चिया बिक्री हुन नसकेको, भण्डारण क्षमता भरिएको तथा किसानबाट खरिद गरिएको हरियो चियापत्तीको मूल्य समेत तिर्न नसक्ने अवस्था सिर्जना भएकाले उद्योग बन्द गर्न बाध्य भएको जनाइएको छ। एसोसिएसनमा आबद्ध 53 उद्योगले उत्पादन बन्द गर्ने निर्णय गरेका हुन्। उद्योगीहरूका अनुसार भारतीय चिया बोर्डले लागू गरेको नयाँ मापदण्डका कारण नेपाली चिया बोकेर कोलकाता पुगेका गाडीहरू हप्तौंसम्म रोकिँदा बजार नै ठप्प भएको छ। उनीहरूले भारतीय बजारमा पुगिसकेको 6 लाख किलोभन्दा बढी नेपाली चिया गुणस्तर परीक्षणका नाममा रोकिएको छ भने उद्योगीहरूमा थप 7 लाख किलोभन्दा बढी तयारी चिया मौजदात रहेको छ। एसोसिएसनका अध्यक्ष दिल्ली श्रेष्ठले बिक्री नहुने र भण्डारण गर्ने ठाउँ समेत अभाव भएपछि उद्योग बन्द गर्नुको विकल्प नरहेको बताएका छन्। त्यस्तै दर्शकबिन, सुखीपुर नगरपालिका 8 स्थित सुखीपुर बजारबाट 21 किलो गाँजासहित एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी रमेश बहादुर पालका अनुसार धनगढीमाई नगरपालिका 14 का उमेश कुमार मगरलाई प्रहरीले पक्राउ गरेको हो। लागु औषध नियन्त्रण ब्युरोबाट परिचालन भएको प्रहरी टोलीले शङ्का लागेर मोटरसाइकलमा सवार मगरको खानतलासी गर्दा गाँजा बरामद भएको थियो। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसको संस्थापक इतर पक्षको भेला विराटनगरमा सुरु भएको छ। पार्टीभित्र दबाब सिर्जना गर्न र विशेष महाधिवेशन पछि देखिएका साङ्गठनिक कमजोरी सच्याउन भन्दै यो समूहले शक्ति प्रदर्शन स्वरूप भेलाको आयोजना गरेको हो। भेलामा नेताहरू डाक्टर शेखर कोइराला, कृष्णप्रसाद सिटौला र विजय कुमार गच्छेदार सहभागी छन्। कोशी प्रदेशका 14वटै जिल्लाका अगुवा कार्यकर्ताहरूको उल्लेख्य सहभागिता रहने कोशी प्रदेश समितिका महामन्त्री भूपेन्द्र राईले बताएका छन्। महामन्त्री भूपेन्द्र राईले पार्टी अहिले विभिन्न गुट र उपगुटमा विभाजित भएको भन्दै नेतृत्वले आम कार्यकर्ताहरूको भावना बुझ्न नसकेको आरोप लगाएका छन्। त्यस्तै दर्शकबिन, प्रहरीले नक्कली नोट सहित एकजना महिलालाई पक्राउ गरेको छ। प्रहरीले कपिलवस्तुको शिवराज नगरपालिका 2 हल्ला नगर बस्ने 45 वर्षीय बबिता थापालाई नेपाली 500 दरको 11 थान नक्कली नोटसहित बुधबार पक्राउ गरेको हो। वडा प्रहरी कार्यालय चनुडाबाट खटिएको प्रहरीले उनलाई उनकै घरबाट उक्त नक्कली नोटसहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।